अबको दिनमा युवराजजी म दावाका साथ भन्छु, भले नजितौँला तर सिडियो त्यहाँ खटेको प्रहरीले के गर्दैछ, जनताको मतले कहाँ कुचुल्दैछ, त्यो वाचको लागि गोप्य रूप होस् खुल्ला रूप होस्, अब चाहिँ हामी सिद्ध्याउन चाहिँ सिद्ध्याउँछौँ। जे भने गरिदिएँ, जे गरे म भनिदिएँ।
ए भनेपछि अब बाकस साट्न पाइँदैन, अब बाकस साट्न गाह्रो पर्छ
गाह्रै पर्ला, गाह्रो पर्छ। पश्चिमी जनताहरू झस्किसकेका छन्। अहिले त मैले प्रचण्डको भाषण सुन्दा भिख माग्ने चलन धेरै छ नि, किनभने जहिले पनि भिखै माग्ने हो यस्तै प्रचण्डलाई यही बेलामा मौका उपयोग प्रयोग गरिहाल्छु भनेर भन्नेहरू चाहिँ फेरि प्रचण्डले त पार्टी साटी नचाहिने रहेछ।
प्रचण्ड।
प्रचण्ड मात्र होइन, प्रचण्ड पहिला पनि सिद्धिएको हुन् युवराजजी। अनि प्रचण्डजी के चाहिँ बाँचेको हो त? बिग्रिसकेर पटक पटक अरूले लौ है लौ है भनेर बचाइदिया त हुन् नि।
प्रचण्डलाई।
अनि जे 2052 सालको जनयुद्ध होस्, जे 2064को चुनावमा होस्, युरोपियनले बचाइदियो, अमेरिकनले बचाइदियो, इन्डियनले बचाइदियो। हेर्नुहोस्, केपी ओली मय भन्नु भनेको हामी फेरि अर्को ज्ञानेन्द्र शाह जस्तै नलायक रोज्नु हो। मदन भण्डारीको त्यहीँ देहवासन हुन जीवराज आश्रितको र प्रचण्डलाई स्वाद चखाउनलाई पनि यतिखेर त्यतै चाहिँ महाधिवेशन सुरु गर्नु स्वाभाविक हो। जुन रुखको बोक्रा त्यही टाँसिन्छ युवराजजी, यहाँलाई पनि थाहा छ। उतै टाँसेर आफ्नो उपलब्धि अब उपयोग गर्ने प्लानमा गइसक्नु भएको छ। अब हतियारको राजनीतिक विप्लवले अथवा यस्तो अब घुर्की नुर्कीको राजनीतिक विप्लवजीले गर्नु हुँदैन। प्रचण्डलाई चाहिँ लडाएर निस्तेज बनाएर आफू चाहिँ त्यो स्थान लिनको लागि प्रयत्न चाहिँ गर्नुहुन्छ। यो भरत जङ्गमजीले यो एङ्गलबाट भन्नुभएको छ भने फेरि यो राइट हुन जान्छ।
लानु सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
आराम हुनुहुन्छ लानु सर?
आरामै छ हजुर।
अब अघि हामी अफलाइनमा कुराकानी गर्दाखेरि नि पहिला पहिला राजा महाराजाहरूलाई होइन षड्यन्त्र गर्नु पर्यो अथवा मार्नु पर्यो भने चाहिँ हजामहरूलाई प्रयोग गर्छन् भनेर तपाईँले बोल्नुभएको थियो।
हजुर हजुर
मैले यसो हेरेको त्यो केपी ओलीको भाइरल भएको तस्बिर छ नि, आफ्नो जुङ्गा आफै ओखाल्दै गरेको।
हजुर, काट्दै गरेको
केपी ओली त्यस्तै षड्यन्त्रको शिकार भइन्छ कि भन्ने डरले हो।
मैले पनि हेरेको थिएँ फेसबुकमा, उहाँको भाइरल भएको साथीहरूले सेयर गर्नुभएको थियो। तर हो, उहाँहरूको पुस्तामा यो थियो, चल्थ्यो। तपाईँ हाम्रो बुवा केपीजी कमरेडहरूको पालामा थियो कुनै जमानामा कि, र पहिला परापूर्वकाल पनि छुरा पनि लामै हुने कामीले बनाएको हेर्नुहोस् है। अब त्यहाँ त यसरी गर्नु पर्यो, अब माथि गर्नुहोस् भन्दा त माथि गर्नु पर्यो होइन। अनि तपाईँको माथि यसरी गर्दाखेरि त किलकिलेनिर पुग्थ्यो हेर्नुहोस् छुरा त। अहिले त बिलेट छ, सानो छ हेर्नुहोस्, तैपनि काफी छ। हो, कतिपय प्रसङ्गमा त्यो बेलामा त्यो जमानामा षड्यन्त्रकारीहरूले राजा महाराजालाई सिद्ध्याउन पनि तपाईँको नाइलाई नै हात लिन्थे। अहिले तपाईँको सामान्यतया नेपालको कन्टेन्ट्स हेर्ने हो भने नेपाली कन्टेन्ट्समा हात लिनलाई अब सट्टा अलट पलट कि सेना प्रहरी कर्मचारी एउटा दुईवटा न्यायाधीशलाई हातमा लिए पुग्ने रहेछ त। अनि अब केपी कमरेडजीको जहाँसम्म कुरा गर्नुभयो, एउटा त उहाँ आफूलाई अब जनवादी देखाउनलाई पनि हो होइन। अब त्यति त कहाँ देखाउनुहुन्थ्यो उहाँ, किन उहाँ आफै पनि लामो जेल जीवन बस्दाखेरि उहाँ बसेकै घर यथावत छ, अझै कालो घर, म बसेर हेरेर आएको मान्छे हो होइन। उहाँलाई चाहिँ बाहिर ननिकाल्ने अनि सबै कुरा अरू त अरू कोपरा थाप्नुपर्ने आची गर्नलाई हेर्नुहोस्, त्यस्तो समेत ठाउँमा राखिदिएको थियो केपी ओली कमरेडलाई।
कसलाई
धेरै वर्ष राख्यो नि नक्खु जेलमा, त्यसरी कालो कोठरीमा हो, घरै छ त तपाईँको बकाइदा उहाँको त्यो जसले गर्दा यही हो केपी ओली बसे भन्छन्, अब त्यो भट्के पनि छैन, यथावत छ, यहाँहरूले हेर्न सक्नुहुन्छ।
हो र?
उहाँहरूले मतलब कडा कडा केसका मान्छेलाई राजनीतिक केसका उतिखेर पञ्चायतकालमा राख्नलाई त्यो टाइपको बनाएको छ। अझै चारवटा बाँकी छ त्यो टाइपका लहरै, चारवटा घर बाँकी छ नक्खु जेलमा डिआरसी ब्लकमा। अनि त्यस कारणले पनि अब त्यहाँ कसले काटिदिने हेर्नुहोस् होइन, को हजामलाई तपाईँको आरोप लाएर आरोप नलाएको मान्छे त्यो जान पाउन्न थियो। अहिले पो हजुरको जेलीहरू भ्याएन अथवा त्यस्तो खाले पऱ्यो भने प्रहरीलाई परिचालन गरेर, प्रहरीको हजाम परिचालन गरेर तपाईँ काट्ने प्रावधान मिलाएको छ। त्यहीँभित्र पनि हजामहरू जन्माइएको छ, नाउहरूलाई, कपाल काट्नेहरूलाई, दाढी काट्नेहरूलाई, विभिन्न फेसनेबलका उहरू छन्, नयाँ नयाँ जेनेरेसन त्यहाँभित्र छ। त केपी कमरेड बस्दाखेरि यो एकदम गाह्रो विषय थियो र कसैले सिद्ध्याउनु पर्यो भने त्यो बेलाको षड्यन्त्र नै किन यो टोप गोला बारुद किन्नलाई इस्ट इन्डिया कम्पनी हेर्न जानु पर्थ्यो। सबभन्दा राम्रो त्यतिखेरको कसै कि सधैँ मासु काट्ने कसैलाई कि खरिद्नु पर्यो मान्छे सिद्ध्याउनलाई, कि त भिरबाट फालिदिनु पर्यो या त नदीमा फालिदिनु पर्यो तराईको ठाउँ भयो भने, या हजामलाई हात लियो तपाईँको बिलेटले सिद्ध्याइन्थे। त्यो पनि एउटा कारण थियो। यहाँले प्रश्न गर्नुभयो होइन, राम्रो नराम्रो। तर उहाँले सायद आफै दाढी कपाल काट्नु भनेको उहाँको लामो 14 वर्षको जो जेल बसाइ भयो त्यसले उहाँलाई प्र्याक्टिसमा ल्याएको हो भन्ने मेरो चाहिँ धारणा हो। किनभने त्यहाँ त्यो अवस्था थिएन त्यो बेला, उहाँहरू बस्नुभएको बेला त्यो अवस्था थिएन, गाह्रै थियो। तपाईँको यत्रो लामो लामो कपाल पालेका फोटो पनि हामीले ब्ल्याक एन्ड व्हाइट देख्यौँ लाइब्रेरीमा त्यतिखेरका जेलीहरूको। जस्तै म तपाईँलाई भन्छु, एकजना कैदीले एउटा उपन्यास लेख्नु भएको छ, 152वटा के अरे सरी 52वटा 57वटा अपराधको बारेमा एउटा खुन भन्ने लेख्नु भएको छ, जो पटक पटक मार्दै, नयाँ नयाँ केटी बिहे गर्दै, अपराधीलाई मार्दै, ठाउँ सर्दै, त्यसपछि उहाँ चाहिँ चौकीदार पनि बन्नु भएको छ भद्रबन्दी जेलको खुन भन्ने उपन्यासको लेखक। उहाँहरूको पालामा त फिटिकै फिटिकै थिएन। अनि सुशील कोइरालाहरू, मनमोहनजीहरू अनि रमेशनाथ पाण्डेज्यूहरू बसेको अलग अलगको धारा, त्यो बनाएको धारा क्या, डोनेसन ल्याएको धाराहरू, अनि हजाम ऊ नभएका बेलाका त्यहाँ हामीले फोटोहरू हेऱ्यौँ। उहाँहरूको त्यो बेला ब्ल्याक एन्ड व्हाइट फोटोहरू त खिचिदिने रहेछ पञ्चायतकालीन त्यो आएर फोटोग्राफर आएर, हो त्यो जमाना थियो युवराजजी। त्यस कारण प्र्याक्टिस भएको छ उहाँकोमा भन्ने यो मेरो धारणा हो।
प्रचण्डले त आरोपै लगाएका छन् नि, चितवनमा आएर महाधिवेशन गरेर मलाई सिद्ध्याउन खोजे भने प्रचण्डलाई सिद्ध्याउनै खोजेको हो है यो महाधिवेशनले।
मेरो मलाई सिद्ध्याउन खोजे भन्नुभएको छ उहाँले एउटा कार्यक्रममा बोल्नुभएको छ। अनि प्रचण्डजी के चाहिँ बाँचेको हो त? एकचोटि सिद्धिन खोज्यो सानो दल, हामी 22 दल सहित गरेर उनलाई नेता बनाएर खुरुक्क लाएर कहाँ एमालेमा मरे हेर्नुहोस्। त्यो मान्छे त उहिले सिद्धिसक्यो हो। पहिला माओवादीमा पनि जातीय मोर्चाबन्दी नभए त्यो मान्छे कहिले पो राजनीतिक राज हुन्थ्यो र एउटा केन्द्रमा सालबाट हेर्नुहोस्। एक के अरे दुई, पहिलो कुरा त्यो, दोस्रो चाहिँ यो हामी 22 दल पहिला उठाउँदाखेरि अब अर्को पालि सिद्धिसकेको थियो, तेस्रोचोटि सिद्धिसकेको थियो। नेकपा एमालेसँग स्थानीय चुनाव हुँदै तपाईँको केन्द्रीय स्तरको चुनावमा चाहिँ तपाईँको साख जोग्यो। अब चौथो चोरी अहिले सिद्धिसक्यौँ भन्दा छोरीलाई बचाउनको लागि आफ्नो साख जोगाउनलाई गोप्य रूपमा काङ्ग्रेससँग साँठगाँठ भएको थियो। हेर्नुहोस्, एउटा बेसी आइमाईले अटबन विचलन लोग्ने मान्छेले आफ्नो स्वास्नी छोडेर अर्कासँग, आफ्नो घरको छोडेर अर्कासँग साँठगाँठ गर्छ र विचलन आइमाईले आफ्नो घरको पोइ छोडेर अर्को पोइसँग विचलन गर्छ। त्यो काम नगरे हुन् उनले, त्यस्तै हो।
त्यस्तै हो
त्यसकारण के चाहिँ उनको जोग्य छ र के चाहिँ बिग्रिन्छ? बिग्रिसकेर पटक पटक अरूले लौ है लौ है भनेर बचाइदिया त हुन् नि।
प्रचण्डलाई।
हो नि, जे 2052 सालको जनयुद्ध होस्, जे 2064 को चुनावमा होस्, युरोपियनले बचाइदियो, अमेरिकनले बचाइदियो, इन्डियनले बचाइदियो, हेर्नुहोस् तिनवटा पावर सेन्टरले। फेरि बिग्रियो, फेरि हामी सानो दल 22 दलले बचाइदियौँ, ड्याङ्ग गरेर नेकपा एमालेमा गएर साँठगाँठ गरेर फेरि अर्को साख जोगाएको हो स्थानीय चुनावदेखि। अब आफ्नो घरको मात्रै बिग्रिन्छ, अरूको अब बाँच्यो है कमरेडहरूको भने चाहिँ आफ्नो घरको बिग्रिने बेला छोरीको बेलामा काङ्ग्रेससँग विचलन काम गरे। अब अहिले के चाहिँ बिग्रिन्छ त? के चाहिँ सपर्ने हो? बिगार्ने भट्काउनेको त माहिर पात्र हुन्, त्यसैको डाइनामिक लिडर त हुन् तिनी।
केपी ओलीले हिजो त्यसको ब्याकफायर खोलेका छन् होइन, हिम्मत भए तपाईँसँग प्रचण्डजी हिम्मत भए चाहिँ झापामा महाधिवेशन गरेर देखाउनुहोस् तपाईँको पार्टीको भनेका छन् होइन, त्यो दम देखाउला नि त त्यो प्रचण्डले।
हजुर, यस्तो हो। फेरि जहाँ उपयुक्त ठाउँ हुन्छ त्यहाँ गर्न पाउने सबैको रह्यो नेपालको घेराभित्र। तर एउटा कुरा जबरजस्त के हो भने, हो केपीलाई हराउने मान्छे हामीसँग जेल बस्नुभएको भद्र सेन्टर जेल हुँदै तपाईँको उहाँ दिल्ली बजारमा जो कमरेड सुरेश विश्वदीप लिङ्गदेन हुनुहुन्थ्यो, केपीजीले हराउनु भएको थियो। आज केपीले हराउने मान्छेले नै महाराजीको, आज फेरि महाराजीलाई मैले टोक्नुपर्ने भयो, महाराजी लगायत थप माओवादीका नेताहरूले उनकै छोरीको एयरपोर्टमा गन हाल्न लाएर तपाईँको बिगारे उनको राजनीतिक। विश्वदीप लिङ्गदेन सभासद हुँदाखेरि एयरपोर्टमा हेर्नुहोस्। अनि त्यो मान्छेको त्यहाँ आफ्नो जो केपी ओली जस्तो मान्छेलाई हराएर जितेको मान्छेलाई पार्टीले के अरे उसको प्रवृत्तिमाथि खेलवाड गरेछ। अनि अहिले केपी ओली पछिल्लो कालमा जित्नुभयो, अब त्यो व्यक्ति त जसपातिर गइहाल्नुभयो सुरेश कमरेड त, हेर्नु विश्वदेव लिङ्गदेन है गइसकेपछि अब प्रचण्डको त त्यहाँ राम्रो ठाउँ छैन त। अनि त स्वाभाविक भन्छन् त केपी ओलीले देखाऊ भनेर।
प्रचण्ड सकिन्छ नि त, प्रचण्डको पार्टी सकिन्छ त।
प्रचण्ड मात्र होइन, प्रचण्ड पहिला पनि सिद्धिएको हुन् युवराजजी। अब कम्युनिस्टहरू सायद मलाई लाग्छ कम्युनिस्टहरू अब चाहिँ त्यति जित्दैन।
केपी ओली मय भइरहेछ अहिले त, फेरि एमाले मय भइरहेछ।
केपी ओली मय भएछ, केपी ओली मय भन्नु भनेको हामी फेरि अर्को ज्ञानेन्द्र शाह जस्तै नलायक रोज्नु हो या ज्ञानेन्द्रको शाखा जस्तै, ज्ञानेन्द्र शाहजीको शाखा जस्तै रोज्नु हो केपी मय नै।
केपी ओली मतलब त्यो
एकात्मक राज्य प्रणाली अथवा व्यक्तिवादी पुजारीमा जान्छ नि त, त्यो त प्रजातान्त्रिक राष्ट्र जनवादी धार होइन नि त, त्यो त होइन।
ए
त्यसबाट गएका माधव कुमार नेपाल हुनुहुन्छ, त्यसैबाट तपाईँको अरू पार्टी फुटिरहेछ। त्यस कारणले केपी मय क्षणिक होला, तर होलमा समग्र कम्युनिस्टहरूको कुरा गर्दैछु। कम्युनिस्टहरू यो पालि किन जित्दैनन्, दुईटा तिनवटा कारण छ।
होइन, एमाले बहुमत ल्याउँछ भन्नुभएको छ केपी ओलीले त हिजो मात्रै।
त्यो त म पनि भन्छु, म पनि जित्छु भनेर।
ल्याउँदैन एमाले बहुमत?
बहुमत न एमाले पूर्ण ल्याउँछ, न तपाईँको नेकपा माओवादी केन्द्रले ल्याउँछ, न पुरा काङ्ग्रेसले ल्याउँछ। अब म तपाईँलाई भन्न जाँदैछु, अफ एयरमा मैले कुरा गरेको थिएँ यहाँहरूसँग पनि आजै नै। अब जतिवटा 337वटा जुन स्थानीय निकायहरू छन्, गाउँपालिका र के अरे नगरपालिका गरेर र महानगरपालिका गरेर 337वटैमा मानिराख्नु होला बाघीहरू उठ्नेवाला छन्। म त तपाईँहरूको मिडियाबाट, दुइटै मिडियाबाट म भन्न चाहन्छु, उठ्नुहोस्। विभिन्न अभियान, विभिन्न अधिकारवादी, विभिन्न उसमा लाग्नुभएका यो नयाँ युवा जो हुन्, चाहे मेरो विपक्षी कुरा गर्ने किन नहुन्, उठ्नुहोस् बाघी। एक अर्को
बाघी उठेर 2 भोट मात्रै आउँछ, आफ्नो र श्रीमतीको मात्रै। अनि
नै आउँदैन, त्यो जमाना रहेन, त्यो जमाना रहेन
कतिको त त्यसरी भएको छ क्या होइन? हामीसँग हिँडेका कति अभियन्ताले पहिला पहिला चाहिँ त्यसरी उठेका पनि रहेछन्।
नै। अब त्यो दिन रहेन युवराजजी, अब त्यो दिन रहेन, त्यो दिन रहेन। त्यसलाई कसरी गर्ने त्यो त फेरि उनी मात्रै अब खेलाडी छैन, यिनको सिद्धिसक्यो खेल। त्यसैले त आज सिधै अमेरिकन उनका गुरुहरू आउँदो रहेछन् काठमाडौँ कि हाम्रो यो प्रोजेक्ट पास गर्दै, यो गर्दै, ऊ गर्दै। इन्डियन तपाईँको विदेश मन्त्री, विदेश सचिव आज किन आए? नेपाली जनताले यो बुझ्नुपर्छ। र तिनको पिउसो फेल हुँदैछन्, दिनदिनै फेल भइसके। त्यस कारणले उठ्नुहोस्। 337वटामा एक मेरो अनुरोध। दोस्रो म भन्छु, स्थानीय चुनावमा मात्रै होइन, केन्द्रीय प्रतिनिधिमा समेत, व्यवस्थापिका संसदमा समेत सबैमा बाघी उठ्नुहोस्। त्यो जुन दलका हुन् या पार्टीका हुन् या साना दल हुन्, यसको लागि पैसा नभनौँ, पैसा त म आफै गरिब छु, सिधा कुरा हो, किन नहुने कुरालाई म स्वीकार्दै स्वीकार्दिनँ। म आफै गरिब छु, तर रणनीतिक रूपले लाहनु चौधरीले को कसलाई सहयोग गर्नुपर्छ त्यो म गरिदिन्छु। होइन पुलिस मेरै हो, हामीले फुली लगाइदिएछ, पुलिसले गरिदिइहाल्छ भने त्यो दिन रहेन पुलिसको पनि। म एकदम हिम्मतका साथ भनिदिन्छु, कर्मचारी र पुलिस अबको दिनमा युवराजजी म दावाका साथ भन्छु, भले नजितौँला तर चुनावको प्रतिनिधि सिडिओ त्यहाँ खटेको प्रहरीले के गर्दैछ, जनताको मतले कहाँ कुचुल्दैछ, त्यो वाचको लागि गोप्य रूप होस् खुल्ला रूप होस्, हामी क्यामेरामा कैद गरेर अब चाहिँ हामी सिद्ध्याउन चाहिँ सिद्ध्याउँछौँ। जे भने गरिदिएँ, जे गरेँ म भनिदिएँ।
ए भनेपछि अब बाकस साट्न पाइँदैन, अब बाकस साट्न गाह्रो पर्छ।
गाह्रै पर्ला, गाह्रो पर्छ।
त्यसो भए त प्रचण्डले नजित्ने भयो त।
त्यो त प्रचण्डहरू कहाँ जिते हुन्, यहाँका ठुला नेता कहाँ जितेका हुन् युवराजजी? यो भरम हो, यो भरम हो आजको दिनसम्म।
जिते जितेको होइन,
मेरै एरियाको दुईटा तपाईँको पञ्चायतकालको 2042 सालमा मान्यको चुनाव भएको छ, 2044 सालमा, सरी 2040 सालमा मान्यको चुनाव भएको छ, 2042 सालमा तपाईँ पञ्चप्रधानको चुनाव हुँदाखेरि पञ्चायतकालका पुलिसहरू खुद बाक्सा साटेको र बाक्सा छाप लाएर त केन्द्रभन्दा बाहिर गएर कटासेको जङ्गलमा कर्णालीको ढिकमा गएर हामीले देखाएको छौँ खुद। त्यो दिनदेखि आजको दिनसम्म टिल now अहिले गणतन्त्र लोकतन्त्र आउन्जेलसम्म पुलिस र कर्मचारीले सबभन्दा बढी बाक्सा साटेर नलायक नेतालाई जिताएका छौँ। अनि नेपाली जनता भन्छन् फलाने जित्यो, योपालि त हाम्रो क्यामेरा कैद गरिदिन्छौँ, सेट गरिदिन्छौँ, कुन प्रहरी, कुन कर्मचारी, कुन चाहिँ सिडिओले जिताओस् त यस्ता नेतालाई, खुट्टा भाँच्छौ कि भाँच्दैनौ? र बाकस अब कसरी साट्दो रहेछन् हेरौँ।
क्यामेरा छिराउनै दिँदैनन्
न होइन, सम्भवै छैन।
मतगणना हुने ठाउँमा।
न तिनको मतगणना कुरा होइन, मतगणना होइन, जहाँ मत परिरहेछ त्यहाँ क्यामेरा सेट गरिदिन्छौँ हामी।
बत्ती निभाएको छ, क्यामेरा भयो भने बत्ती निभाइहाल्छ। बत्ती निभाएको होइन र भने, बत्ती निभाएको होइन र भने अस्ति न
हो, त्यही दुनियाँ हुन्छ त, लाइनका बत्ती काट्या प्रचण्डलाई जिताउनलाई। हेर्नुहोस्, त्यो पनि सिराहा जस्तो ठाउँमा, सिराहा जस्तो ठाउँमा त मानिलिनुहोस् पूर्वतिर कम्प्रोमाइज गर्दो रहेछन् जनताहरू भन्ने भयो नि, होइन? पश्चिममा त यो कम्प्रोमाइज हुनेवाला छैन अब, किन झस्किसकेछन् पश्चिमी जनताहरू, झस्किसकेछन्। अहिले त मैले प्रचण्डको भाषण सुन्दा कहाँ लप्परे छ रे त म के अरे यो भएको छ र भिख माग्ने चलन धेरै छ नि, किनभने जहिले पनि भिखै माग्ने हो यस्तैको प्रचण्ड भिखै माग्ने हो।
प्रचण्ड।
र अवसरवादीहरू र प्रचण्डलाई यही बेलामा मौका उपयोग प्रयोग गरिहाल्छु भनेर भन्नेहरू चाहिँ फेरि प्रचण्डले त पार्टी साटी नचाहिने रहेछ। मैले धेरै योपालि प्रचण्डको पार्टीमा बुद्धिजीवीहरू प्रवेश गरेको व्यक्तिहरूलाई म चिन्दछु, जो विगतमा नाम नभनौँ यसको लागि, हामीसँग भैरवगढमा बस्ने व्यक्ति मर्नुभयो, उहाँहरूको सुराकी गर्ने मान्छे अहिले खुद मराइदिने सहस्त्रलाई सुराकी गर्ने मान्छे प्रचण्डको दाहिने हात भएर बसेको रहेछ।
नाम नभनौँ, प्रचण्ड आफै चिनोस्, किन बिना मगरलाई त थाहा छ नि त्यो बारेमा, त्यसको बुहारीलाई त खुट्टा छ कि के के भएको हो भैरवगढमा भनेर। ती पात्रहरू प्रचण्डको दाहिने हात छन्। बुद्धिजीवीमा राम्रो सल्लाह दिने रे, पैसा व्यवस्थापन गर्ने रे भने प्रचण्ड त्यसको लाइनमा लाग्ने पात्र भइसकेका छन्। त्यसैले मैले यो शब्द भन्दैछु हिम्मतका साथ।
तपाईँले अस्तिको अन्तर्वार्तामा भन्नुभयो विप्लवलाई पनि माओवादीमा ल्याउने भनेर होइन, तर मलाई त भरत जङ्गमले के भन्यो भने नि, विप्लवले नै प्रचण्डलाई सिद्ध्याउँछन् भने के, मौका पायो भने विप्लवले उल्टै प्रचण्डलाई सिद्ध्याउँछन् भने के, कहाँ त्यो पार्टीमा आउँछन् उनी भनेर भनेका छन्।
ल्याउने, ल्याइसकेर त्यही भएर सेप्टेम्बर। हजुर होइन, अब बन्दुक लिएर के के न गर्छु भनेर हामीलाई उ गर्दा गर्दै त पछि विप्लव गएर केही गर्न सक्नु भएन होइन। उहाँलाई यति थाहा भइसक्यो कि जुन रुखको बोक्रा त्यही टाँसिन्छ, युवराजजी यहाँलाई पनि थाहा छ। उतै टाँसेर आफ्नो उपलब्धि अब उपयोग गर्ने प्लानमा गइसक्नु भएको छ। अब हतियारको राजनीतिक विप्लवले अथवा यस्तो अब घुर्की नुर्कीको राजनीतिक विप्लवजीले गर्नु हुँदैन। मान्नुहोस्, मैले उहाँको राजनीतिको भविष्यवाणी गरिदिएको छु, पहिला पनि गरिदिएकै हो, अहिले पनि गरिदिएको।
ए अब फेरि पनि उहाँ हतियार समाउन जानुहुन्न।
हतियार मात्रै होइन, अब उहाँले चाहिँ फरक धारबाट ल्याउनलाई त्यो किसिमको जनसेना माइन्डको, मिलिसिया माइन्डको भएन। अब तपाईँको वाइसिएल माइन्डको छैनन् साथीहरू, किनभने उनको पनि लालाबाला छन्, बुवाआमा छन्, सबै पाल्नु पक्ष गर्नुपर्ने। अथवा यो उमेर के त्यो वाइहाट बिना पुच्छरको बाँदर बनेर सिद्ध्याउनु बरु यस्तै छ, यही बाटो लिगमा हिँडौँ न, बरु यसलाई पिच गरौँ न, ट्र्याक खोलिसकेको छ, ग्राभेल गरौँ न, पिच गरौँ न, राम्रो बनाऊँ न भन्ने आइसकेको छ नि लाइफको बाटोहरू, जिन्दगीको बाटोहरू। त्यस कारणले त्यतातिर अब जाँदैन नि युवराजजी।
अब घरै बनाउन थालिसके होइन, के त्यो हजार।
हो, घरै बनाउन थालिसके, इस्टाब्लिस हुन थालिसके। त्यस कारणले हो, एउटा कुरा म भरत जङ्गमजीको एउटा कुरालाई म मान्न सक्छु उहाँको विश्लेषणमा कि प्रचण्डलाई चाहिँ लडाएर निस्तेज बनाएर आफू चाहिँ त्यो स्थान लिनको लागि प्रयत्न चाहिँ गर्नुहुन्छ। यो भरत जङ्गमजीले यो एङ्गलबाट भन्नुभएको छ भने फेरि यो राइट हुन जान्छ।
तर जुन किसिमको उभार आएको थियो नि राज संस्थाप्रतिको, त्यति बेला चाहिँ राजालाई अफर गरिएको थियो कि यो भुटानी मोडलमा राज संस्था हामी फर्काइदिन्छौँ, त्यो भुटानी मोडलमा चाहिँ स्वीकार्य गर्नु पर्यो भनेर।
हजुर, अलिकति रामदेव बाबा आउनु भएको छ नि, रामदेव बाबा आउनु भएको छ नि,
तर उनले नमाने पछाडि चाहिँ होइन, नमाने पछाडि चाहिँ रामदेवले प्रचण्डलाई भेट्न पो थाले, यो भन्छन् क्या मान्छेले। अहिले जस्तो राजाले मानेको भए रामदेव बरु सिधै राजालाई भेट्न जान्थे।
हो। नै मन्द विष सुरु भएको छ। त्यसरी होइन मनाउने। प्रचण्डलाई धार्मिकतिर लगेर साइजमा मन्द विष भरेर अनि साइकोलोजिकली ट्रिट गरेर त्यसपछि बिस्तारै हाँ धर्म में ये होता है, या होता है, वा होता है भनेर दुनियाँ राम कहानी पढाइदिएर त्यसपछि हाँ प्रभुजी आप हैं भनिदिएर त्यो बिस्तारै ल्याउने प्लान गरे हो। त्यसैले मोदीजीले बिस्तारै शान्तिदूत पनि कस्तो, अब त्यो त क्रान्तिकारी हो। अनि फेरि के गरेछ बुझ्नुभयो तपाईँले? गौतम बुद्ध त्यो मूले आर्यहरूले के अरे आर्य रे गुप्ताहरूले मौर्य वंशले मारेको त गौतम बुद्धको फोटो लगेर उसलाई शान्तिदूत भन्छ। हेर्नु न कति घुमाउरो पाराले।
मौर्यहरूले मारेको,
मौर्यहरूले कत्ल्याम 74,000 थारू मारिदिएको हो नौटनुवामा तपाईँको। त्यसपछि गाउँ छोडेर भागेको हो गौतम बुद्ध। के को मान्छे मर्यो भनेर मर्नुपर्छ भनेर राजपाट छोड्यो भनेर गलत इतिहास लेखिएको छ। 449मा 74,000 थारू मारिदिएको हो चन्द्रगुप्त मौर्यले, अनि राजपाट छोडिदिएको हो, अशोका राज्यलाई बोलाइदिएको हो, अशोका स्तम्भ बनेको हो, त्यहाँनिर तरवाल तपाईँको छोडेको छ अशोकाले।
यो चाहिँ फेरि नयाँ कुरा भयो होइन।
नयाँ कुरा होइन, यो सही कुरा हो, यहाँ उल्टो पढाएको छ। अनि त्यसरी नै मोदीले प्रचण्डलाई गौतम बुद्धको फोटो दिएर मन्द विष छर्नको लागि पतञ्जलि ऊ र ऊ पनि बिना दर्ता, बिना दर्ता। हामीलाई दर्ता चाहिने, जब एउटा बोल्नलाई नियम चाहिने, मिडियामा जे पाए त्यही बोलिदियो भने। अनि बिना दर्तामा दुईटा टेलिभिजन उद्घाटन गर्ने नाउँमा यिनलाई सब मन्द विष छरिदिएर साइजमा ल्याउनको लागि दिनुभएको छ। एउटा बालकृष्ण पोखरेल, स्वामी बालकृष्ण आचार्य भनेर कहलेको व्यक्ति, एकदम रामदेव स्वामी।
भनेपछि मोदीले मन्दविष प्रचण्डलाई खुवाइसके।
प्रचण्डलाई मात्र नै यहाँका मै हुँ भन्नेलाई सबले खुवाइसके। अब यो मन्द विषलाई दिने काम चाहिँ एमसिसीले गर्छ, दिल्ली दिनुपर्छ, किन 8-10 अर्ब रुपियाँ त त्यहाँ लुकाउनु पर्यो नि।
सुन्नु न, रामदेवको यसो कुराहरू पढ्दाखेरि सामाजिक सञ्जालमा रामदेव चाहिँ भाजपाको ब्ल्याक मनी व्हाइट बनाउने मेसिन हो पो भन्दो रहेछन् क्या, हो त्यही ब्ल्याक मनी चाहिँ व्हाइट बनाउनको लागि अहिले यहाँ लगानी गर्दैछन् नेपालमा।
नै इन्डियाको यस्तो भयो। अब बडा खतरा कुरा सोधिदिनु भयो यहाँले, यत्रो वर्षपछि भन्नुपर्ने भयो क्या। हुन त म अर्थशास्त्रको विद्यार्थी होइन, तर म इन्फर्मल अर्थशास्त्रमा किताब ल्याएर पढिरहेको हुन्छु विश्वको। म तपाईँले भन्छु, अठाह अठाह पैसा त्यहाँको धनाढ्यले नक्कली भए पनि गभर्नरसँग पटक पटक मिलेर भारू पैसा राखेपछि तपाईँको अरुण जेटली लगायत मोदीले मिलेर तपाईँको डिजिटल अहिलेको पैसा छाप्ने 4 जना व्यक्तिलाई बाहेक थाहा थिएन। काङ्ग्रेस अहिले ठेगान लाउन र यहाँको मै हुँ भन्ने इलिगल मनी तपाईँको सिल गर्नको निम्ति यो चाल चालियो। अब रामदेवतिर आउँ, त्यसपछि गएर ती ब्ल्याक मनी अझै पनि यथावत राख्नको लागि ब्याङ्क, प्राइभेट ब्याङ्क बनाउनको लागि ब्रान्ड बनाएका हुन् पतञ्जलीले, जो रामदेव स्वामीले भूमिका निभाइराख्नु भएको छ। यहाँले प्रश्न गरेको एक्ज्याक्टली त्यही हो, तर अहिले होइन,
त्यो बेलामा
त्यो बेला र यो बेला जोडिएका पात्र हुन्। तर एउटा त देखाउनु पर्यो विश्वलाई पनि, तिनले अनि उत्पादन क्षेत्र भनेर ब्रान्ड बनाएका हुन्।
त्यही भएर एकाएक हरेक क्षेत्रमा लगानी गरेका पतञ्जलीले।
बस अब त्यो गर्दै बापत रोयल्टी पतञ्जलीले एक वर्षमा मात्रै होइन, एक दिनमा कति रोयल्टी आउँछ उसको एकाउन्टमा थाहा छ यहाँलाई? 4 करोड आइसी आउँछ, कम, एकदम कम लेभलमा रोयल्टी जम्मा हुन्छ, 4 करोड आइसी, तल्लो लेभलको मैले भन्दैछु डेटा।
अब बहुमत पनि ल्याउँछु भन्छन् केपी ओली होइन, अब होला नहोला तपाईँले त हुँदैन भन्नुभयो।
नै त्यो त म पनि भन्छु, सानो पार्टी भए पनि म पनि भन्छु म जित्दिन्छु भनेर, त जित्ने हार्ने त त्यो दिन देखाउँछ नि त।
जसो अबको अर्को प्रधानमन्त्री देशले पाउने भनेको केपी ओली नै हो होइन?
अब यस्तो छ युवराजजी, अबको बहुमतीय कोही पनि सरकार बन्दैन, त्यस कारणले जसको धेरै सिट आउँछ त्यही बन्ने हो। केपीलाई नभनौँ, न शेरबहादुर 12 चोटि पट्काइदिन्छन् कि अझै होइन, न माधव कुमार नेपाललाई पट्काइदिन्छन् कि, किन उनको त होली वाइनको पैसा आउन सक्छ, किन नेपाली सब मङ्गन्टे छन्, भिखारी छन्।
माधव कुमार नेपालको त चान्स छैन, पैसा आयो नि चान्स छैन माधव कुमार नेपाल।
लानु चौधरी एउटा भिखारी हो, 3 करोड 99 हजार 99 मध्येमा सबभन्दा भिखारी म हो, मभन्दा त्योभन्दा महाभिखारी त्यसपछिका हुन्। त्यस कारणले भन्न सकिँदैन। हेर्नुहोस्, किनभने बान्की मुनले पैसा खन्याउन थाले भने भन्न सकिँदैन, किनभने मेरै अगाडि इन्डिया त पैसा ल्याएर चेलीबेटी इन्डियनलाई दिएर नाम नभनौँ, मेरै क्षेत्रमा चुनाव जितेर सांसद पट्काएका मान्छे छ।
कसले? माधव नेपालले?
माधव कुमार नेपालकै प्यानल, यही भीम रावल प्यानलहरू मेरै क्षेत्रमा, मेरै जिल्लामा।
बर्दियामा त हार्यो त अनि वामदेव गौतम।
त्यो त थारूहरूलाई त्यहाँनिर दुईजनालाई हराइएछ, त्यो रोलक्रम हाम्रो पनि छ। किनभने टिकापुरको घटना वामदेवलाई असर पऱ्यो, हेर्नुहोस्, टिकापुरको घटनाले असर परेको हो। र गोपाल दहित जस्ता नलायक र वामदेव जस्ता सबलाई मगरै देख्ने प्रवृत्तिले बिग्रियो, हेर्नुहोस्। त्यो त हराउन हामी पनि रोलक्रम खेलेको हो थारू नेताहरू।
रामदेवको त्यत्रो चर्चा छ होइन नेपालमा, वामदेवको चर्चा चाहिँ छैन क्या? वामदेव कता छन् आजकल भने अब राजनीतिबाट सन्यास लिएका हुन्।
नै उहाँलाई म यहाँ सुन्नुहोस्, उहाँको म हो, उहाँ सैद्धान्तिक नेता होइन, उहाँ व्यवहारिक नेता हो, यसमा दुई मत छैन। किन किसान क्रान्तिमा यदि समाजवादी क्रान्ति किसान क्रान्ति गर्ने हो भने वामदेव जस्ता भिजन भएका नभनौँ युवराजजी, लडाकु अग्रस्थानमा आउने नेताको चाहिँ खाँचो छ होइन। उहाँ सैद्धान्तिक नेता होइन, उहाँ व्यवहारिक नेता मात्रै हो। व्यवहारले ए टु जेड प्रयोग गर्ने नेता चाहिँ हो, व्यवहारमा लागू गर्ने नेता चाहिँ हो उहाँ।
अब वामदेव कुन पार्टीको भयो त अहिले? त्यो त खोइ उहाँको पार्टी पनि छैन जस्तो लाग्छ।
किन उहाँ यता उसमा लड्दै हुनुहुन्छ त,
केमा? एमालेमा हो र?
एमालेमा केपी ओलीकोमा लड्दै हुनुहुन्छ त उहाँ,
के लड्ने
वरिष्ठ
कि आफै लड्ने?
उपाध्यक्षमा नोमिनेट गर्दै हुनुहुन्छ त उहाँ।
ए, अब वरिष्ठ उपाध्यक्ष कसलाई बनाउने अब फेरि?
पहिला तिनवटा बनाए, अब दुइटै त होला। हेर्नुहोस्,
कि त वरिष्ठ नेतामै सीमित हुने हो?
नै वरिष्ठ नेतामा त अब सीमित त पहिल्यैदेखि छन्, त्यसको त अब ठुलै पार्टी हुँदा भने त्यतिखेरको एमालेमा त तपाईँको थिए त धेरैजना थिए होइन प्रोटोकलभित्र।
ओके लानुजी, अब यहाँसँग फेरि कैलाली गएर आएपछि कुराकानी गरौँला। धन्यवाद दिन चाहन्छु यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।